अमेरिकी राष्ट्रपति जो बाइडेनले एसाइलम प्रतिबन्ध अगाडि चालु आर्थिक वर्षमा 2660 नेपालीलाई मानव तस्कर मार्फत बिना भिसा मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने क्रममा अमेरिकी सीमा सुरक्षा गस्तीले पक्राउ गरेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 2660 जना नेपालीहरू पक्राउ परेको अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको छ। 2024को जनवरीमा 200 जना, फेब्रुअरीमा 230 जना, मार्चमा 160, अप्रेलमा 310 र मे महिनामा 180 जना नेपालीहरू मेक्सिको सीमा क्षेत्रबाट बिना भिसा अमेरिका प्रवेश गरेका हुन्। सन् 2023को डिसेम्बरमा 420 जना, नोभेम्बरमा 550 जना र अक्टोबरमा 610 जना गरी चालु आर्थिक वर्षको 8 महिनामा 2660 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका छन्। आर्थिक वर्ष 2024का पछिल्ला महिनाहरूमा यो संख्यामा केही गिरावट देखिएको हो। यो संख्या बाइडेनले सीमा क्षेत्रमा एसाइलममा प्रतिबन्धहरू लगाउनुभन्दा ठिक अगाडिको हो। बाइडेन प्रशासनले जुनको पहिलो सातादेखि प्रतिबन्धहरू लागू गरेको थियो। उक्त प्रतिबन्ध अगाडि आर्थिक वर्ष 2023को बाहिरको 12 महिना र 2024को 8 महिनाको यो तथ्याङ्क विगतका वर्षहरूको तुलनामा निकै उच्च रहेको छ। 2014देखि 2022सम्म 9 वर्षको अवधिमा जम्मा 5180 जना नेपालीहरू मेक्सिको सीमा क्षेत्रबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। तर त्यसको तुलनामा 2022को अक्टोबरदेखिको 20 महिनामा धेरै नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेको तथ्याङ्क the department of homeland सेक्युरिटीले सार्वजनिक गरेको छ, जुन संख्या 5800 रहेको छ। यो संख्या केवल अमेरिका प्रवेशका क्रममा सीमा सुरक्षा गस्तीसँग जम्का भेट हुनेहरूको मात्र हो। अघिल्लो आर्थिक वर्ष 2023मा अहिलेसम्मकै इतिहासमा सबैभन्दा धेरै 3140 जना नेपालीहरू बिना भिसा मेक्सिको सीमा क्षेत्रबाट अमेरिका प्रवेश गरेका थिए। उक्त आर्थिक वर्षको पहिलो महिना 2022को अक्टोबरमा 170, नोभेम्बरमा 220, डिसेम्बरमा 320, 2023को जनवरीमा 140, फेब्रुअरीमा 100, मार्चमा 130, अप्रेलमा 260, मेमा 460, जुनमा 480, जुलाईमा 310, अगस्टमा 240, सेप्टेम्बरमा 330 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए। आर्थिक वर्ष 2022मा यसरी अमेरिका प्रवेश गर्ने नेपालीहरूको संख्या 1490 थियो भने 2021मा 420 जना नेपालीहरू मात्र बिना भिसा अमेरिका प्रवेश गरेका थिए। बाइडेन प्रशासनमा 7210 नेपालीहरू बिना भिसा प्रवेश गरेका छन्, जबकि ट्रम्प प्रशासनको 4 वर्षमा 1850 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए। अर्थात् आर्थिक वर्ष 2017मा 650, 18मा 720, 19मा 340 र 2020मा 140 जना नेपालीहरू मेक्सिकोबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। त्यसअगाडि 2014मा 460, 15मा 410, 16मा 550 जना नेपालीहरू मेक्सिकोबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। उनीहरू दलाललाई हजारौं डलर तिरेर बिना भिसा अमेरिका प्रवेश गर्ने क्रममा सीमा सुरक्षा गस्तीको जम्का भेटमा परेका हुन्। तीमध्ये कतिपय तत्काल अमेरिकामा रिहा भएका थिए भने कतिपयलाई अध्यागमन हिरासतमा राखिएको थियो। त्यसमध्ये केही अमेरिकाबाट देश निकालामा समेत परेका छन्।